Good morning everyone. तपाईहरुलाई मेरो च्यानल सेसआइटी एकाडेमी च्यानलमा स्वागत छ। यहाँभन्दा अघिल्लो ट्युटोरियलमा चाहिँ मैले एउटा यो जेनरल इक्वेसन कसरी सल्भ गर्ने भन्ने तरिका चाहिँ मैले सिकाउन लागेको थिएँ। यो चाहिँ खास नसिकाए पनि हुन्थ्यो, तर कतिपय विद्यार्थीलाई के हुन्छ भन्दा यो डिटर्मिनान्ट पनि निकाल्न आउँदैन क्या। त्यसो हुँदाखेरि चाहिँ तपाईहरुलाई मैले यो सामान्य एउटा सोलुसन गरिदिन्छु, त्यसपछि डिटर्मिनान्ट कसरी निकाल्ने, डिटर्मिनान्ट निकाल्न जानेर यो एक्सवाइजेडको भ्यालु अथवा B1 B2 को भ्यालु जेको भ्यालु निकाल्न जानेपछि त regression equation of the line त सजिलै आउने भयो। त्यसो हुँदाखेरि तपाईहरुलाई म एउटा छोटो तरिकाले चाहिँ डिटर्मिनान्ट निकाल्न सिकाउँछु, त्यसपछि तपाईहरु अगाडि बढ्नु होला है। सपोज अब भोलि रिग्रेसन इक्वेसन गर्ने बेलामा त हाम्रो जति पनि ठुलो इक्वेसन आउँछ, अब यसलाई नर्मल तरिकाले सल्भ गर्न सक्ने त सल्भ गर्न सक्छ, तर कस्तो हुन्छ भन्दाखेरि त्यो प्लस माइनस मिस्टेक हुने भएको हुनाले तपाईहरुलाई चाहिँ मैले आज क्रामर रुल युज गरेर चाहिँ यो सल्भ गर्न लागेको छु है। सबभन्दा पहिला तपाईहरुले डिटर्मिनान्ट यो डी निकाल्नु पऱ्यो। डी निकाल्ने बेलामा जहिले पनि के हुन्छ, यो एक्सको कोएफिसिएन्ट भनेको 4, यो भनेको त कन्स्ट्यान्ट हो नि त, यो कन्स्ट्यान्ट हो भनेर सम्झिने, इक्वल टु पछाडिको सबै भाग के हो, कन्स्ट्यान्ट हो। भनेपछि डी निकाल्ने बेलामा यो कन्स्ट्यान्टलाई छोडिदिनुहोस्, अरू बाँकी जे छ त्यो सबै लेख्नुहोस्। भनेपछि कति भयो, 4 3 3 6 6 4 4 2 2 भयो होइन। अब यो डी निकालेपछि अब यो डिटर्मिनान्ट कसरी सल्भ गर्ने भन्दा जहिले पनि तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि अब सुरुको साइन प्लस हुन्छ, त्यसपछि यो माइनस हुन्छ, त्यसपछि फेरि प्लस हुन्छ। यदि यो -3 भएको भए यो माइनस माइनस मल्टिप्लाई भएर के हुन्थ्यो, +3 हुन्थ्यो। त्यो तपाईँहरू मास्टर लेभल पढ्ने विद्यार्थीलाई मैले भनिराख्न नै पर्दैन। ल हेर्नुहोस् है, अब यो 4 लिनुहोस्, सुरुको 4 लिएपछि अब यो 4बाट यो कोलम हेर्नुहोस्, त्यसपछि रो हेर्नुहोस्, अनि बाँकी रहेको नम्बर लेख्नुहोस्। भनेपछि कति हुने भयो, 6 4 2 2 हुने भयो है। त्यसपछि प्लस के हुने भयो, माइनस के भयो, 3, 3 लिँदाखेरि यो गयो, यो गयो भनेपछि 6 4 4 2 भयो। त्यसपछि लाएर फेरि के लिनुहोस्, +3 लिनुहोस्, +3 लिएपछि 6 6 4 2 भयो। अब के गर्नु भन्दाखेरि जस्तै 4 गरिसकेपछि अब यो क्रस मल्टिप्लिकेसन गर्नु, 6 2 जा 12, जहिले पनि माथि फर्किने बेला के हुन्छ, माइनस साइन हुन्छ है। भनेपछि 6 2 जा 12 माइनस 8 भयो, -3, 6 2 जा 12 माइनस 16 प्लस 3, 6 2 जा 12 माइनस 24 भयो होइन। यो भनेको 4 इन्टु कति भयो, 4 माइनस 3 माइनस कति भयो, माइनस 4 भयो, प्लस 3 12 माइनस 24 गर्दा माइनस 12 भयो। भनेपछि यो भनेको 16 प्लस 12 माइनस 36 भयो। अब यो हान्दाखेरि कति हुन्छ, 16 प्लस 12 माइनस 36 गर्दाखेरि यसको भ्यालु भनेको डिटर्मिनान्टको भ्यालु -8 आयो। अब तपाईँहरूले के गर्नु पर्यो, यो एक्स हो नि त, जहिले पनि यो सुरुको कोफिसियन्टलाई तपाईँहरूले के सम्झिनुहोस् भन्दा D1 भनेर सम्झियो। अब हेर्नुहोस् है, D1 भनेको जहिले पनि के हो त भन्दा यो कन्स्ट्यान्ट छ नि, यो कन्स्ट्यान्टलाई चाहिँ अगाडिपट्टि राख्नुहोस्, एक्सको ठाउँमा यो कन्स्ट्यान्ट लगाएर टपक्क लगाएर टाँसिदिनुहोस्। अब यो टाँस्दा के हुन्छ, 4 6 7, अरू जस्ता जस्ता 3 6 2 3 4 2 भयो। अब यो तपाईँहरूलाई अघि नै सिकाएको तरिकाले डिटर्मिनेन्ट आइसक्यो। अब यसलाई मैले अझै छोटो तरिकाले क्यालकुलेटरमा कसरी युज गर्नुहुन्छ, भोलि इक्जाममा तपाईँहरूले के गर्नु पऱ्यो भन्दा यति स्टेपसँग गरेर हुन्छ, त्यसपछि सिधै यो एन्सर लेख्दै नै हुन्छ है, यो प्रोसेस देखाइरहनु पर्दैन। अब D2 भनेको ल भन्नुहोस् त के हुन्छ, D2 भनेको त वाइ भयो, वाइको ठाउँमा लगेर राख्नु पऱ्यो। भनेपछि 4 6 7 कन्स्ट्यान्टलाई त्यहाँ लगेर राख्नुहोस्। भनेपछि यो 4 6 7 त भएन, यो कति भयो, 4 6 4 भयो, कन्स्ट्यान्टलाई बिचमा लगेर राख्नुहोस्, 4 6 7, अरू जस्ता तस्ता 3 4 2 भयो। अब D3 भन्नुहोस् कति हुन्छ, तपाईँहरूलाई थाहा भइसक्यो, 4 6 4, त्यसपछि कति भयो, 3 6 2, त्यसपछि ल्याएर 3 4 2 भयो। अब यो सबै D1 D2 D3 निकालेपछि तपाईँहरूले याद गर्नुपर्ने कुरा है, जहिले पनि एक्स भनेको के हो, D1 upon D हो। निकालेको जुन D छ त्यसलाई डीले भाग गरिदिनु भने एक्स आउँछ। वाइ भनेको के हुन्छ, D2 by D हुन्छ। अब जेड भनेको के हुन्छ, D3 by D हुन्छ। यो सबै स्टेपहरू तपाईँहरूले गरेर निकाल्नु। अब यसलाई क्यालकुलेटर कसरी सल्भ गर्ने त, सपोज हामीसँग साइन्टिफिक क्यालकुलेटर यस्तो खाले क्यालकुलेटर हुनु पऱ्यो, अर्को नर्मल क्यालकुलेटरमा चाहिँ मिल्दैन। यो खाले क्यालकुलेटर चाहिँ के हुन्छ भन्दा सिधै डिटर्मिनान्ट दिन्छ। ल हेर्नुहोस् है, अब कसरी गर्ने। सुरुमा तपाईँहरूले सिफ्टसँग 4 दाब्नुहोस् हो, कपीमा स्टेप पनि लेख्नु है, फेरि भोलि बिर्सिनुहुन्छ, अथवा तपाईँहरूले यही भिडियो बार बार हेऱ्यो भने नि आउँछ तपाईँहरूलाई है। सिफ्टसँग 4 हानेपछि यहाँनिर हेर्नु त डाटा भनेर छ 2 नम्बर अप्सनमा, त्यसपछि अप्सन 2 दाब्नु, त्यसपछि लाएर म्याट्रिक्स ए गर्नु। अब यहाँनिर मैले पहिल्यै चढाइ भएको रहेछ, त्यसो हुँदाखेरि अर्को म्याट्रिक्स युज गर्नु पऱ्यो है। सिफ्टसँग 4 दाब्नुहोस्, 2 दाब्नुहोस्, त्यसपछि लाएर मैले म्याट्रिक्स सी युज गरेँ। अब हेर्नु त यो कति बाई कति म्याट्रिक्स छ, यो तिनवटा कतिवटा, पहिला सुरुमा रो गर्नुहोस्, एउटा दुईवटा तिनवटा, तिनवटा रो छ, कतिवटा कोलम छ, एउटा दुईवटा तिनवटा, तिनवटा कोलम छ भनेपछि यो कति बाई कति म्याट्रिक्स रहेछ, 3 बाई 3 म्याट्रिक्स छ। 3 बाई 3 म्याट्रिक्स यहाँनिर हेर्नु त कहाँ छ, 1 नम्बर अप्सनमा छ, 1मा दाब्नुहोस्। अब यहाँ भ्यालु हाल्नुहोस् है, 4।
अनि त्यसपछि इक्वल टु दाब्नु 3, त्यसपछि फेरि 3, त्यसपछि लगाएर 6, केही पनि गरेको छैन है, भ्यालु हालेको छु मैले 6 4, त्यसपछि 4, त्यसपछि 2, त्यसपछि 2 गर्दाखेरि अब यो डाटा त्यहाँ गएर स्टोर भयो। अब यसलाई अन गर्नु, फेरि के दाब्नु, सिफ्टसँग 4 दाब्नु। सिफ्टसँग 4 दाबिसकेपछि अब हामीले निकाल्ने त डिटर्मिनान्ट हो। डिटर्मिनान्ट भन्ने अप्सन हेर्नु त त्यहाँ 7 नम्बरमा छ, 7 दाबेँ, त्यसपछि ल्याएर फेरि सिफ्टसँग 4 दाबेँ। अहिले हामीले हालेको भ्यालु कहाँ हो, 5 नम्बरमा छ, किनकि हामी म्याट्रिक्स सीमा लगेर राखेको। त्यसो हुँदाखेरि यहाँनिर 5 दाब्नुहोस्, म्याट्रिक्स सी आयो, त्यसपछि ब्राकेट क्लोज गरिदिनुहोस्, एन्सर सिधै कति आयो, -8 हेर्नुहोस्, केही गर्नै परेन। देख्नुभयो नि, यताबाट गर्दाखेरि प्रोसेसबाट गर्दाखेरि क्यालकुलेटरबाट त कति छिटो भयो। भनेपछि हाम्रो डिटर्मिनान्ट सिधै -8 रहेछ। र तपाईँहरूले यो पनि प्र्याक्टिस गर्दै गर्नुहोला। र अब चाहिँ हामी हाम्रो नर्मल इक्वेसन सल्भ गर्ने जुन ओल्ड is gold छ नि, यो मास्टर एमबिएस सेमिस्टर फर्स्टको चाहिँ ओल्ड is गोल्डमा आएको क्वेसन सल्भ गर्न जान्छ। तपाईँहरूले यो 15 मार्क्स ढुक्क खोल्टी हालेर राख्यो भनेर म ग्यारेन्टी दिलाउन सक्छु। तपाईँहरूले यो मार्क्स आनन्दचालले सल्भ गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, अब यहाँ क्वेसन सबभन्दा पहिला क्वेसनलाई ध्यान दिएर पढौँ है। के भनेछ यहाँ, the data collected from the random samples of the 5 General Motor sales people भनेपछि एन भनेको कति भयो, 5 भयो। The annual sales depends, ल हेर्नुहोस् है, यो एनुअल सेल्स डिपेन्ड्स केमा डिपेन्ड्स हुन्छ, इयर अफ एजुकेसन र स्कुल्स कम्प्लिटेडमा डिपेन्ड हुँदो रहेछ। र अर्को के हुन्छ, year of education of school completed र मोटिभेसनमा डिपेन्ड हुँदो रहेछ भने अब यहाँनिर के गर्ने भन्दा what will be your prediction. मैले यहाँभन्दा अगाडिको ट्युटोरियलमा भनेको थिएँ नि, प्रेडिक्सन र इस्टिमेसन भनेको एउटै एउटै कुरा हो। तपाईँहरूले यसको लागि के गर्नु पर्यो, अब यसमा कतिपय विद्यार्थीहरू झुकिरहेको हुन्छ कुन रिग्रेसन युज गर्ने, सिम्पल रिग्रेसन युज गर्ने कि मल्टिपल रिग्रेसन युज गर्ने। अब यहाँ हेर्नु त, यो सेल्स भन्ने कुरा के केमा डिपेन्ड छ त, एजुकेसनमा डिपेन्ड छ, मोटिभेसनमा डिपेन्ड छ। यो भनेपछि त हाम्रो मल्टिपल रिग्रेसन भयो नि त, किनकि हाम्रो दुईवटा छ डिपेन्डेन्ट भेरिएबल। उतापट्टि हाम्रो के थियो, एक्स वान why मात्रै थियो, तर यहाँनिर वाइ त केमा डिपेन्ड छ, एक्स वान र एक्स टूमा डिपेन्ड छ भनेपछि ल हेर्नुहोस्, अब यसलाई सल्भ गर्ने तरिका हेर्नुहोस् है। तपाईँहरूले जहाँसम्म लाग्छ भिडियो बुझिरहनु भएको छ होला। ल अब यहाँनिर यो वाइ छ नि त, हामीले पढेको मल्टिपल रिग्रेसन इक्वेसनको तपाईँहरूलाई नर्मली सबै मैले एक्सप्लेन गरेकै छु। अब यहाँनिर मान्नुहोस् है, वाइ भनेको के भयो त भन्दाखेरि के भनेछ, General Motor sales the annual sales भने नि त के हो त डिपेन्ड हुने, एनुअल सेल्स हो भनेपछि इन्डिपेन्डेन्ट भेरिएबल के भयो त, यो त डिपेन्डेन्ट भेरिएबल भयो। भनेपछि के लेख्नु पर्यो त भन्दाखेरि एनुअल सेल्स भनेर लेख्नुहोस् है। एनुअल सेल्स यो भनेको के हो, डिपेन्डेन्ट भेरिएबल। तपाईँहरू एकदम बुझ्नु भएको छैन भने कमेन्टमा हाल्नुहोस्, म फेरि बुझाउनु कोसिस गर्नेछु। अब जस्तै y is equal to हाम्रो इक्वेसन के थियो, a plus b1 x1 plus b2 x2 थियो। भनेपछि अब x1 भनेको के हो त, यहाँ x1 भनेको इयर अफ के हो त, यहाँ छ year of education completed, year of education of school completed. अब यहाँसम्म बुझ्नु भएको छ, क्वेसनले के हो त्यही छुट्याउनु मात्रै हो। x2 भनेको के हो त, अब मोटिभेसन भयो होइन, मोटिभेसन एज मेजर बाई कसले मेजर गरेको भनेको यो क्वेसनमै छ, बाई हाइजिङ मोटिभेसन भनेर भयो है। ल हेर्नुहोस्, केही गर्नै पर्दैन, अगाडि एकदम सजिलो छ। अब हामीलाई के थाहा छ, the multiple regression equation भनेको मल्टिपल, ठ्याक्कै यही अनुसार यही स्टेप याद गर्नुहोस्, आनन्द सल्भ गर्न सक्नुहुन्छ। इक्वेसन अफ why, यो why one x one भनेको हामीलाई थाहा छ नि त, y one x one and x two भनेको के हो, y is equal to a plus b one x one plus के हो बी टू एक्स टू। अब यो हामीलाई यो थाहा भयो। अब यहाँनिर तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ, वाइ भनेको के हो, डिपेन्डेन्ट भेरिएबल हो, ए भनेको के हो, स्याम्पल रिग्रेसन स्लोप इन्टरसेप्ट फर्ममा छ, बी वान भनेको चाहिँ sample regression coefficient keeping x two constant भयो। अब यो पनि लेख्नुपर्छ भने म लेखिदिन्छु है। भनेपछि वेयर why भनेको के हो, स्याम्पल why intercept हो, स्याम्पल why intercept भयो। त्यसपछि लाएर बी वान भनेको ल भन्नुहोस् त के हो, sample regression coefficient keeping x two constant, किनकि त्यहाँ बी वान छ, एक्स टू कन्सटेन्ट। त्यसपछि लाएर बी टू भनेको के हो, sample regression coefficient keeping x one constant भयो। त्यसपछि लाएर सरी यहाँ वाइ लेखेको छु मैले, ए चाहिँ हुने भयो है। वाइ भनेको त तपाईँहरूलाई थाहा भएकै कुरा छ है। अब मैले सुरुमै भनेको थिएँ कुनै पनि मल्टिपल रिग्रेसन इक्वेसन निकाल्नुभन्दा अगाडि चाहिँ त्यसको नर्मल इक्वेसन निकाल्नुपर्ने हुन्छ। भनेपछि इक्वेसन वानको नर्मल इक्वेसन निकाल्नुहोस्। अब यो नर्मल इक्वेसन यार निकाल्न सक्नुभयो भने तपाईँहरूले एकदम त्यो, किनकि डिटर्मिनान्ट क्यालकुलेटर निकालिदिन्छ, अरू मिस्टेक भन्ने कुरा त अब हिसाबमै मिस्टेक हुने, क्यालकुलेसनमा मिस्टेक हुन्छ। अब इक्वेसन वानको नर्मल इक्वेसन भनेको अरू केही पनि गर्नु पर्दैन, सबभन्दा पहिला समेसन गरिदिनुहोस्। समेसन why भयो is equal to NA plus B one summation X one plus B two summation X two भयो, हो कि नै? अब एक्स वानले मल्टिप्लाई गर्नु, समेसन एक्स वान why बराबर A summation X one plus B one summation X वानको square plus B two summation X one X two भयो। ल हेर्नु कति सजिलो छ। अब एक्स टूले मल्टिप्लाई गर्नु, एक्स टूले मल्टिप्लाई गर्ने बेला जहिले पनि माथिल्लो माथि यसलाई हेर्नु है, झुकिनुहुन्छ फेरि तपाईँहरू। Is equal to A summation X two plus B one summation X one X two plus B two summation X two square हो। ल हेर्नुहोस्, अब वान, यो टू, अब यो थ्री, यो सेकेन्ड भयो, यो थर्ड भयो, यो फोर्थ इक्वेसन भयो है। अब टेबल बनाउनु पऱ्यो। अब टेबल कसरी गराउनु त? अब के गर्नै पर्दैन। ल हेर्नुहोस्, सुरुमा के छ, सुरुमा अब टेबलमा ओल्ड is गोल्डमा क्वेसन हेर्नु त, एनुअल सेल्स छ नि त। एनुअल सेल्स भनेको वाइ हो। अब यहाँ लेख्नुहोस्, एनुअल सेल्स भनेको के भयो? वाइ भयो, वाइ भयो नि होइन। अब यहाँनिर अब सबै यो वाइ यो लेखिराख्न पनि पर्दैन, किनकि यहीँ रिप्रेजेन्ट गरेको नि त, त्यही भएर अब सिधै लेख्नुहोस्, एक्स वान लेख्नुहोस्। एक्स वान भनेको के हो त? इयर अफ एजुकेसन भयो। एक्स टू भनेको के भयो त भन्नु त, के हो? एक्स टू भनेको मोटिभेसन भयो होइन। अब के के निकाल्ने? ल हेर्नुहोस्, अब यहाँ के के निकाल्ने भनेको के गर्नै पर्दैन। यहाँ हामीलाई 5 भन्ने थाहा छ भनेपछि B one summation X one summation X one भनेको यो जोडेर आइहाल्छ। त्यसपछि ल्याएर B two summation X two यो जोडेर आइहाल्छ, भ्याइयो यो। अब एक्स वानसँग why multiple गर भने एक्स वान why निकाल्नु। अब ल हेर्नु, घोक्न पनि पर्दैन, के गर्नु पर्दैन, आनन्द स्टेप टेबल हेऱ्यो, टेबल बनायो, एक्स वान why भयो। त्यसपछि ल्याएर अर्को के भयो? ए समेसन एक्स वान आइसक्यो, बी वान समेसन एक्स वानको स्क्वायर गर्नुहोस्। अब यो एक्स वानको स्क्वायर गर्नुहोस्, एक्स वानको ल एक्स वान स्क्वायर पनि भयो होइन। अब यहाँनिर गएर चाहिँ के छ, समेसन एक्स वान एक्स two छ, फेरि एक्स वान र एक्स टू मल्टिप्लाई गर्नुहोस्, एक्स वान र एक्स टू पनि भयो। त्यसपछि अर्को के चाहियो? ठ्याक्क टेबल हेर्नुहोस्, टेबलबाट जे जे छ यहीँ। अब एक्स टू why चाहियो, एक्स टू र why multiply गर्नुहोस्, एक्स टू why भयो। त्यसपछि ल्याएर अर्को समेसन एक्स टू यहीँ छ, summation X one X two summation X one X two पनि भयो, समेसन एक्स टूको स्क्वायर भएको छैन भनेपछि एक्स टूको स्क्वायर गर्नुहोस्। ल हेर्नुहोस्, यति टेबल। र जहिले पनि तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि एउटा कुरा अहिले पछि यो कोफिसियन्ट अफ डिटर्मिनान्ट र स्ट्यान्डर्ड इरर अफ इस्टिमेट निकाल्ने बेलामा चाहिँ why square चाहिन्छ। पहिला यहाँनिर why square निकालेर राखिदिनुहोस्, लास्टमा टेबल सकेन भन्दा तलपट्टि है। अब एनुअल सेल्स डाटा लेख्नुहोस्। ल हेर्नुहोस्, सजिलो छ। एनुअल सेल्सको डाटा हेर्नु त कति छ? 35, 39.9, 42.9, 43.5, त्यसपछि 43.3 छ। एक्स वानको डाटा हेर्नुहोस्, 12, 14, 15, 16, 18 भयो। त्यसपछि ल्याएर 32, 35, 45, 50, 65 भयो। हेर्नुहोस् है, अब एक्स वान र वाइ भनेको एक्स वान र why multiply गर्नुहोस्, एक्स वान र why multiply गर्नुहोस्। एक्स वान र why multiply गर्दा कति हुन्छ? 12 इन्टु 35 गर्दा कति हुन्छ? 420। यस्तै गरी मल्टिप्लाई गर्दै जानुहोस् है, 558.6। ल हेर्नुहोस् है, अब एक्स वान र why multiply गर्नुहोस्। एक्स वानसँग why multiply गर्दाखेरि अब यो 42.9 इन्टु 15 गर्नुहोस्, कति आउँछ? 643.5 आउँछ। त्यसपछि ल्याएर 696 आउँछ। त्यसपछि ल्याएर 779.4 आउँछ। अब एक्स वानको स्क्वायर भनेको यसलाई स्क्वायर गर्नुहोस्। यसलाई स्क्वायर गर्दाखेरि 144, 196, 225, त्यसपछि ल्याएर 256, 324। अब x one x two multiply गर्नुहोस्। एक्स वान एक्स टू multiply गर्दाखेरि 384, 490, 675, त्यसपछि ल्याएर 800, त्यसपछि ल्याएर 1170 भयो। एक्स टू र why multiply गर्नुहोस्। एक्स टू र why multiply गर्दाखेरि कति आउँछ? 1120, त्यसपछि 1396.5, त्यसपछि ल्याएर 1930.5, त्यसपछि ल्याएर 2175, त्यसपछि ल्याएर 2814 आउँछ, .5 आउँछ है। त्यसपछि एक्स टूको स्क्वायर गर्नुहोस्। एक्स टूको स्क्वायर गर्दाखेरि यो 1024 भयो, 1225, 2025, त्यसपछि 2500, त्यसपछि 4 2 2 5 भयो। अनि वाइको स्क्वायर गर्दाखेरि 12 25। यो वाइको त हामीलाई अहिले डाटा चाहिँदैन, मैले अहिले कोफिसियन्ट अफ डिटर्मिनेसन निकाल्ने, स्ट्यान्डर्ड एरर अफ इस्टिमेट निकाल्ने बेलामा चाहिन्छ, त्यही भएर पहिले निकालेर राखेँ। तपाईँहरूले पनि त्यही गर्नुहोस् है, किनकि क्वेसनमा प्रायः त्यही आइरहेको हुन्छ। 1874.89 भयो। अब यहाँबाट के गर्नुहोस् भन्दा सबै समेसन भनेको जोड्ने त हो नि होइन। समेसन why भनेको कति आयो? समेसन why भनेको 204.6 आयो। समेसन एक्स वान भनेको कति भयो? 75 भयो। समेसन एक्स टू भनेको कति भयो? 227 भयो। समेसन एक्स वान, अब यो समेसन एक्स वान why भनेको कति भयो त? समेसन एक्स वान why भनेको 3097.5 भयो। त्यसपछि एक्स वानको स्क्वायर भनेको कति भयो? एक्स वानको स्क्वायर भनेको 1145 भयो। एक्स वान एक्स टू भनेको समेसन भनेको सबै जोडेर आउने है, 35 19। अनि एक्स टू वाइको समेसन भनेको 9436.5 भयो। त्यसपछि एक्स टूको स्क्वायर भनेको 10 3 9 भयो। त्यसपछि ल्याएर वाइको स्क्वायर भनेको 8424.56 भयो। अब तपाईँहरू के गर्नु पऱ्यो भन्दाखेरि यहाँ माथि जुन भ्यालु छ नि यो भ्यालु लगेर माथि लगेर राख्नु पऱ्यो, अरू केही पनि छैन। जहिले पनि इक्वेसन लेख्ने बेलामा चाहिँ यो साइडको इक्वेसनलाई अब एन भनेको कति हो भनेर कन्फ्युजन हुनुहुन्छ भने यहाँनिर हेर्नु त 5 जेनरल मोटर पार्ट भनेर चाहिँ एन भनेको कति भयो त? 5 भयो क्या। कहिलेकाहीँ नम्बर नदिन पनि सक्छ, नदिएको अवस्थामा चाहिँ तपाईँहरूले डाटा गनिदिने 1 2 3 4 5 डाटा गनिदिएपछि भइहाल्यो है। अब जहिले पनि हेर्नु है, इक्वेसन लेख्ने बेलामा चाहिँ यो साइडको इक्वेसनलाई अगाडिपट्टि पार्नु, इक्वल टूभन्दा पछाडिको भागलाई उतापट्टि लैजानु है, किनकि यहाँ अहिले फेरि इक्वेसन इन्टरचेन्ज गर्ने भने किनकि हामी त नर्मल फर्ममा लानुपर्ने छ नि त। त्यसो हुँदाखेरि अब यो भ्यालु सब्सटिट्युट गर्दाखेरि हाम्रो आउने इक्वेसन भनेको कति आउँछ त भन्दाखेरि जस्तै 5A plus 75 B1 plus 227 B2 बराबर 204.6 एउटा यो इक्वेसन भयो। त्यसपछि अर्को भनेको 75A plus 1145 B1 plus 3519 B2 बराबर 3097.5 आउँछ। केही पनि गरेको छैन, यो इक्वेसनको भ्यालु लगाएर म हालेको मात्रै छ। अर्को भनेको चाहिँ तपाईँको 227A plus 3519 B1 plus 10 3 9 B2 बराबर कति भयो त भन्दा 9436.5 भयो। ल हेर्नुहोस् इक्वेसन थर्ड। अब यहाँ नर्मल्ली इक्वेसन मैले यहाँ यदि बढाएर लेखेको छु भने तपाईँहरूले इक्वेसनलाई बढाउँदै लेख्ने केही पनि भएन। अहिले मैले अब यहाँभन्दा अगाडि एउटा कसरी सल्भ गर्ने भन्ने तरिका सिकाएको थिएँ नि त मैले तपाईँहरूलाई। अहिलेको फर्ममा के थियो? एक्सवाइजेड थियो, यहाँनिर के छ? ए बी वान बी टू छ। भनेपछि सुरुमा के निकाल्नु पऱ्यो? डी निकाल्नु पऱ्यो। डी कसरी निकाल्नुहुन्छ भनेपछि सल्भिङ इक्वेसन यो लेख्नु पऱ्यो है, solving equation by Cramer rules. अब क्रामर्स रुल लाएर इक्वेसनलाई सल्भ गर्दाखेरि डी भनेको मैले के भनेको थिएँ? कन्सटेन्टलाई छोड्नुहोस्, अरू सबै लेख्नुहोस् भनेको थिएँ। भनेपछि 5 75 227 75 1145 35 19 227 35 19 10 3 9 भयो भने अब यसको डिटर्मिनान्ट कति त? अब हेर्नु मैले के भनेको थिएँ, सुरुको स्टेप्समा लेख्नुहोस्, अरू सबै छोडिदिनुहोस्। 5 लिँदाखेरि यो र यो गयो भनेपछि कति भयो? 11 45 35 19 35 19 10 3 9 भयो। र अहिले चाहिँ माइनस। अब के गर्नु भन्दा यो चाहिँ यहाँसम्मको लागि यो भयो। अब अर्को सल्भिङ प्रोसिड्युर चाहिँ।